ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा जय मसीह। र फेरि पनि आज हामी यो होल नाइटको सेवकाईमा आइपुगेका छौँ र परमेश्वरको वचनबाट सिक्नलाई अनि सुन्नलाई, बुझ्नलाई हामी आएका छौँ। र हामीले यो दिनहरूमा प्रार्थना गर्दै गरेको बुँदा चाहिँ के हो भन्दाखेरि हामीले स्पिरिट अफ इन्क्युबस र सुकुबसको विपरीत हामीले युद्ध लडिरहेका छौँ अथवा हामीले त्यसको रणनीतिलाई बुझिरहेका छौँ। र हामीले एउटा कुरा जान्दछौँ कि आफूलाई को हो भनेर चिन्नु चाहिँ आधी लडाइँ जित्नु हो, तर शत्रु को हो भनेर चिन्नु चाहिँ सम्पूर्ण लडाइँ जित्नु हो। अनि हामीले शत्रुले कसरी काम गर्छ भन्ने कुरालाई बुझ्नको लागि चाहिँ पहिला हामीभित्र चाहिँ कसरी एउटा ठाउँ खोलिन्छ भन्ने कुरालाई हामीले हेरिरहेको छौँ। शत्रुले त्यत्तिकै पर्खालमा प्वाल परेको छैन भने शत्रु छिर्नु पाउँदैन। अनि युद्धको सबैभन्दाखेरि रणनीति, युद्धको सबैभन्दा ठुलो ठाउँ, शक्तिशाली ठाउँ, शत्रुले आक्रमण गर्न नसक्ने ठाउँ चाहिँ त्यति बेला हुन्छ जब हाम्रो जीवनमा पर्खाल हुन्छ। अन्त त बाइबलमा भनेको छ, म तिमीहरूको वरिपरि पर्खाल हुन्छु भनेर प्रभुले भन्नु, जकरिया 2:5 पद अनुसार। सो जब पनि एउटा सहर, एउटा जीवन बिना पर्खालको हुन्छ, त्यसलाई जसले पनि सजिलैसँगले आक्रमण गर्न सक्छ। अनि बाइबलमा हितोपदेशमा के भनेर लेखेको छ भने, म एउटा अल्छेको खेतबाट गएँ अनि त्यसको पर्खालको ढुङ्गाहरू लडेको रहेछ भनेको छ। सो अल्छे भयो भने चाहिँ हाम्रो जीवनको पर्खालको ढुङ्गाहरू लड्छ अनि त्यसले चाहिँ जहिले पनि हाम्रो लाइफमा एउटा शत्रुलाई प्रवेश गर्ने ठाउँलाई खोल्दछ। त हामीले सिक्दै गरेको तीन किसिमको व्यभिचारलाई हामीले सिक्दछ। एउटा शरीरको व्यभिचार, एउटा प्राणको व्यभिचार अनि अर्को आत्मिकी व्यभिचार। सो कसरी यो तीनवटा कुरा कनेक्टेड भएको छ भन्ने कुरालाई हामीले सिकिरहेको छौँ। सो हामीले लास्ट टाइम के सिक्दै थियौँ भन्दाखेरि चाहिँ, लास्ट टाइममा हामीले सिक्दै थियौँ कि परमेश्वरको वचनमा प्रकाशको किताबमा लेखेको छ कि व्यभिचार गर्नेहरू चाहिँ कहाँ जान्छ, नरकुण्डमा पस्छ भन्ने कुरालाई हामीले सिक्यौँ। व्यभिचारीहरू प्रकाश 21:8 व्यभिचारीहरू चाहिँ नरकुण्डमा पुग्छ। त त्यो भन्दै गर्दाखेरि चाहिँ हामीले थुप्रोपल्ट एउटा शारीरिक रूपमा व्यभिचार गर्ने मान्छे मात्रै नरकुण्डमा पुग्छ भनेर हामी सम्झिन्छौँ। तर त्यसको इन्टेन्सिटी चाहिँ योसम्म भन्नेको हो कि सबै व्यभिचार गर्नेहरू, अल भन्नु मतलब शरीर, प्राण अनि आत्मा सबै किसिमको व्यभिचार गर्नेहरू चाहिँ नरकुण्डमा जान्छ। अनि किनभने तीन किसिमको व्यभिचार हामी त्यहाँ देख्दछौँ। सो हामीले हेर्दै थियौँ कि प्राणको व्यभिचारले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ प्राणको व्यभिचारले चाहिँ एउटा मान्छेलाई अनुशासनमा बस्न दिँदैन, अनुशासनमा बस्न दिँदैन। सो जुन चाहिँ मान्छे एउटा अनुशासनमा नबस्ने या अनुशासनलाई ग्रहण नगर्ने छोरा या छोरी छ है, त्यो चाहिँ बाइबलमा भनेको छ, त्यसलाई चाहिँ आफ्नो छोराछोरी भनेर भनेको छैन, तर त्यसलाई चाहिँ के भनेर सम्बोधन गरेको छ, व्यभिचारबाट जन्मेको भनिकन सम्बोधन गरेको छ। सो मैले यो लास्ट विकको तपाईँलाई कुराहरू बुझाउँदैछु। सो तपाईँले मसँग हिब्रूको किताब 12 अध्यायलाई अनि त्यसको 8 पदलाई, हिब्रूको किताब 12 अध्यायको 8 पदलाई हामी सबैजनाले खोल्छौँ अनि हामी यो वचनलाई हेर्छौँ पनि, अध्ययन पनि गर्छौँ अनि यसबाट हामी परमेश्वरको कुराहरूलाई सिक्न गइरहेका छौँ। सो सबैजनाले खोल्नुहोस् हिब्रूको किताब 12 अध्यायको 8 पद। ओके, सो तपाईँले यो खण्डलाई खोल्नुभयो भने हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, यति बेला हामीहरू प्रार्थना गरौँ। धन्यवाद प्रभु, आजको यस समय हामी तपाईँको अगाडि आएका छौँ अनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अनुग्रहको लागि, तपाईँको करुणा अनि कृपाको लागि, तपाईँको वचनको सत्यताको लागि। प्रभु, हामीले जसरी तपाईँको वचनलाई सिक्दैछौँ, प्रिय पवित्र आत्मा, यो सिकेको एक एकवटा वचनद्वारा चाहिँ हामी स्वतन्त्र हुन सकौँ, हामी छुटकारा पाउन सकौँ, बन्धनहरू हाम्रो जीवनबाट भत्केको होस् अनि हामी स्वतन्त्र र नयाँ मानिस बनिकन तपाईँको पूर्णतामा हामी अगाडि बढ्न सकौँ। प्रभु, यति बेला तपाईँको वचनलाई भन्नलाई मलाई तपाईँले सहायता गर्नुहोस्। सुन्नेहरूको कानलाई येशू ख्रीष्टको रगतलाई माग्छु। अनि प्रभु, आज साँच्चै नै हाम्रो त्यो शब्दको बिचमा तपाईँको उपस्थिति भएको होस् अनि प्रभु लुकाइदिनुहोस् हामीलाई क्रुसको पछाडि अनि तपाईँको उपस्थितिलाई एक एकजनाको घरमा, कोठामा, जीवनमा म यति बेला दावी गर्दछु। हे प्रभु, खोलियोस् अनि प्रभु तपाईँलाई महिमा भएको होस्। धन्यवाद। यो समयलाई, यो घडीलाई हामी तपाईँको हातमा राख्दै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। ओके, सो हामीले के सिक्दैछौँ भन्दाखेरि यसरी लेखेको छ, हिब्रूको किताब 12 अध्यायको 8 पदमा लेखेको छ, तर यदि सबैजना सहभागी भएको त्यो ताडना तिमीहरूले पाएका छैनौ भने त तिमीहरू आफ्नो बाबुको खास छोराहरू होइनौ, तर व्यभिचारबाट जन्मेका छोराहरू हौ। सो व्यभिचारबाट जन्मेको छोराहरू भनिकन यहाँ भनेको छ। सो अनुशासनको कमीले, for the lack of discipline, अनुशासनको कमी चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा व्यभिचारको प्रमाण हो। आज संसारमा सबैभन्दा बेसी चुनौती दिएको यो सत्यतालाई सबै अनुष्ठानहरूले प्राय चुनौती दिन्छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ डिसिप्लिनमा रहनु। तर डिसिप्लिन एउटा आर्मी, एउटा सिपाहीको हिसाबको अनुशासन मात्र होइन, एउटा स्कुलको हिसाबको अनुशासन मात्र होइन, तर त्यो त बाहिरी अनुशासनहरू हो जो अति नै महत्त्वपूर्ण छ हाम्रो लागि। तर त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ परमेश्वरको वचनको अनुशासन हो। अनि त्यो वचनको अनुशासनमा यदि हामी बस्छौँ भने चाहिँ हामीले सबै कुराहरूमा सफलता पनि पाउँछौँ। तर बाइबलले भन्दैछ, तर तिमीले चाहिँ च्यास्टनिङ पाएको छैनौ, तिमीले हप्काइ पाएका छैनौ। सो कतिजना चाहिँ के छ, उनीहरूको लाइफमा उनीहरूलाई हप्काउने मान्छे नै छैन, उनीहरूलाई दोष देखाइदिने, उनीहरूको भुल गर्दै गरेको कुरा भनिदिने मान्छे नै छैन। हामी मान्छेको स्वभाव, गिरेको स्वभाव चाहिँ के हुन्छ भने हामीले एकैचोटि काम बिग्रिसकेपछि दोष देखाउने मात्रै काम हुन्छ। तर हप्काउनु भनेको चाहिँ के हो, चेस्टनिङ भनेको चाहिँ काम नबिग्रिकन है, त्यो काम नभत्किकन नै पहिला नै त्यसको बारेमा इन्स्ट्रक्सन दिनु, त्यसको बारेमा उसलाई सतर्क गराउनु, अनि त्यहाँ उसले गलत गर्दैछ भने हेरेर त्यतिकै दर्शकवृन्द भएर बस्ने होइन, तर त्यसलाई चाहिँ सुधार्ने हो। त कतिपल्ट त्यो नहुँदाखेरि चाहिँ शत्रुले चाहिँ के गर्छ त, शैतानले चाहिँ के गर्छ, दियाबलसको काम चाहिँ के हो भन्दाखेरि त्यसले पनि दोष लगाउँछ, त्यसले पनि दोष देखाउँछ, तर त्यसले चाहिँ सबै कुराहरू भत्किएर शून्य भएपछि चाहिँ है, एउटा मान्छेको समय, एउटा मान्छेको जीवन, एउटा मान्छेको पवित्रता भत्केपछि चाहिँ त्यसले दोष लगाउँछ। अन्त के हुन्छ, त्यो भएपछि चाहिँ मान्छेलाई डिप्रेसनमा जान्छ। हेर्नुहोस् है, आज नै संसारको कमन पेन्डेमिक, कमन रोग चाहिँ के हो भन्नुहोस् त, डिप्रेसन हो। डिप्रेसनको यो महामारीले चाहिँ सारा संसारलाई छोपेको छ है। हामीले कोभिडको पेन्डेमिकलाई देख्यौँ, तर यो डिप्रेसनको पेन्डेमिकले नि सारा संसारलाई सताएको छ। अब यो चाहिँ कसरी भयो, यसको अलिकति कुरा तपाईँलाई बताउन चाहन्छु। संसारमा जब परमेश्वरको ल हराउँदै गयो, अब रोमीको किताब, मत्तीको किताब 24:12 पदले भन्छ, व्यवस्था नभएको कारणले गर्दाखेरि अधर्म बढ्न हुनाले, अधर्म चाहिँ कति बेला बढ्छ, जब तपाईँले परमेश्वरको ललाई निकालिदिनुहुन्छ, अधर्म बढिहाल्छ। अधर्म भनेको चाहिँ मोरल इनिक्विटी। सो मान्छेको बेसी फोकस चाहिँ केसमा छ, शारीरिक कुराहरूमा। सो शारीरिक कुराहरू चाहिँ कस्तो छ भन्दाखेरि तिमीले कसैलाई हर्ट नगर, कसैको सेन्टिमेन्टमा तिमीले दुःख नदेऊ है, ऊ गलतै गर्दैछ भने पनि उसलाई उसको गल्तीलाई गलत नभनिदेऊ है। त्यो चाहिँ मान्छेले के सम्झिन्छ, त्यसलाई चाहिँ ह्युमिलिटी सम्झिन्छ। जब परमेश्वरको ओरिजिनल कुरा मान्छेले हराउँछ, त्यहाँदेखि चाहिँ हाम्रो मान्छेलाई हेर्ने तरिका, सिचुएसनलाई हेर्ने तरिका चाहिँ त्यस्तो हुन्छ, फलानुलाई दोष नलगाऊ, उसले गल्ती गर्दैछ भने पनि सहिदेऊ है, यस्तै हो भनिकन चल्छ। तर परमेश्वरले दिनुभएको परमेश्वरको राइचियस ल चाहिँ कस्तो छ भने, राइचियस लले चाहिँ हामीलाई त्यसको एउटा एक्युरेट स्ट्यान्डर्ड दिएको छ। हेर्नुहोस्, हामीले नि जब यो कुरालाई प्रचार गर्न थाल्यौँ, यति बिघ्न विरोध पायौँ हामीले, यति बिघ्न परमेश्वरको धार्मिक व्यवस्थाको बारेमा प्रचार गर्दै गर्दाखेरि। तर आज के दुःख लाग्छ भने नि, जुन चाहिँ मान्छेहरूले विरोध गर्यो, जुन चाहिँ मान्छेहरू चाहिँ त्यो विरोध गर्नमा एकदमै उनीहरूले विरोधी काम गरिरहेका थियो, आज उनीहरूकै परिवार भत्किरहेको छ, उनीहरूकै छोराछोरीहरू भत्किरहेको छ, उनीहरूकै सेवकाहरू भत्किरहेको छ, उनीहरूकै छोराहरू चाहिँ छोरी हुँदैछ, उनीहरूकै छोरीहरू चाहिँ छोरा हुँदैछ।
किन भन्दाखेरि चाहिँ, किनभने उनीहरूले एकदमै बल दिएर के भन्यो भन्दाखेरि चाहिँ परमेश्वरको व्यवस्था चाहिँदैन। त व्यवस्था हट्ने बित्तिकै चाहिँ के हुन्छ भने अधर्म आउँछ। अधर्म भनेको चाहिँ नैतिक दुष्टता हो, मोरल इनिक्विटी हो। अब यो कुरालाई हामीले सिकेको छौँ, तर कसरी मोरल इनिक्विटीसँग चाहिँ सोलको, प्राणको व्यभिचार जोडेको छ त्यो पनि तपाईँलाई बताउन चाहन्छु। सो जब एउटा मान्छेको जीवनबाट परमेश्वरको व्यवस्था हट्छ, उसको आफ्नै विचारको व्यवस्था छ। सो विचारको व्यवस्था चाहिँ कस्तो हो भने, म कसैलाई पनि केही भन्दिनँ, मलाई पनि कसैले केही नभन, तिमी गल्ती गर्दैछौ भने म तिम्रो गल्तीलाई अनदेखा गर्छु, मेरो गल्तीलाई पनि तिमीले हेर्ने काम छैन। त्यो चाहिँ के हो? विचारको व्यवस्था। अनि त्यो विचारको व्यवस्थामा जिउने मान्छेहरूलाई हामी यसो हेर्दाखेरि राम्रै भेटाउँछौँ, उनीहरूलाई नराम्रो भेटाउँदैनौँ। राम्रो छ, उनीहरू हम्बल छ, उनीहरूको मनभित्रको चाहना कसैलाई चोट पुर्याउन खालके छैन। तर त्यसमा चाहिँ ऊ किन सफल भएन भन्दाखेरि चाहिँ त्यो कुराले अल्टिमेटली कसै न कसैलाई त चोट पुऱ्याइरहेको छ। उसले कसैलाई चोट पुर्याएन भने पनि आफैलाई चोट पुर्याइराखेको हुन्छ। अनि के भयो अब त्यो नैतिक दुष्टता त्यो मान्छेको जीवनमा बढ्न थाल्छ। कसरी, हाउ भन्दाखेरि चाहिँ अब त्यो मान्छेको जीवनबाट ल हट्यो, परमेश्वरको व्यवस्था छैन। सो उसले के गर्छ, सबैजनालाई he will become the pleaser of man. अब मान्छेलाई उसले प्लिज गर्नुको लागि चाहिँ उसको जीवनको स्ट्यान्डर्ड्सहरूलाई, है, उसको बस्ने घर दामी छ, उसले लगाउने लुगा दामी छ, उसको बोल्ने भाषाहरू दामी छ, तर उसको मोरल, उसको नैतिकतामाथि चाहिँ अब के हुन थाल्छ, अब आक्रमण हुन थाल्छ। सो के भयो, उसको बिस्तारै बिस्तारै उसले कसैलाई खुसी पार्नु या कसैकोबाट खुसी पाउनुको लागि चाहिँ उसले आफैलाई त्यो कुरामा यिल्ड गर्न थाल्छ, यिल्ड गर्न थाल्छ। जस्तो कि उदाहरणको लागि लिभिङ रिलेसनसिप, उसले विवाह पनि गरेको छैन, तर उनीहरू हस्बेन्ड एन्ड वाइफ जस्तै बस्छ, लोग्ने र स्वास्नी जस्तै बस्छ। सो के भयो, उनीहरूभित्र न त विवाहको कमिटमेन्ट छ, होइन त त्यो म्यारेज कभनेन्ट, होलिनेसको कभनेन्ट छ, तर उनीहरूले चाहिँ एउटा पति र पत्नीको बिचमा हुने सबै कुराहरू गर्छन्। है, त्यो गरिन्जेलसम्म चाहिँ जबसम्म पापको सुख हुन्छ, त्यो पापको सुख भइन्जेलसम्म चाहिँ उसलाई केही जस्तो पनि लाग्दैन। तर एउटा सर्टेन पोइन्ट आउँछ, हेर्नुहोस्, हामी चाहिँ नि हामी स्पिरिचुअल म्यान मान्छे भएको कारणले गर्दाखेरि नि मान्छे जस्तै परमेश्वरको विपरीत उभियो भने पनि मान्छेभित्र भएको स्पिरिट, आत्माले चाहिँ नि परमेश्वरको चाहना गर्छै गर्छ, गर्छै गर्छ। तर त्यो चाहिँ त्यसलाई चाहिँ नखुवाएर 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 मरिसकेको छ। तर भए तापनि त्यो प्राणले काहीँ न काहीँ रियलाइज गर्छ, यो मिस्टेक हो, यो रङ हो। तर भए पनि उसले यसो वरिपरि हेर्छ, अरू सबैजनाले त्यसो गर्दैछ, 100मा 100जनाले त्यसो गरिरहेको छ। सो फेरि उसले त्यो देख्दै गर्दाखेरि कस्तो लाग्छ, ए म रङ होइन रहेछ, किनभने म रङ हो भने त मतलब मोस्ट अफ the पिपलले त नगर्नुपर्ने थियो। सो आज चाहिँ मेजोरिटीको संसार छ है, बहुमतले के भन्छ त्यही नै ठुलो कुरा हो। तर पवित्रता चाहिँ बहुमतमाथि आधारित छैन मेरो प्रियहरू। त मैले तपाईँलाई यसको सम्बन्ध बताउँदैछु है। सो के भयो है, हामीले थुप्रो यस्तो कुराहरूसँग डिल गरेको छौँ नि त। सो उनीहरू लिभिङ रिलेसनसिपमा बस्यो, कलेज पढिन्जेलसम्म बस्यो, घरको आमाबाउलाई पनि थाहा छैन है, उनीहरूलाई एकदमै मेरो छोराछोरी त एकदम पढ्दैछ भनिकन हुनु पनि ऊ पढि पनि रहेको छ, तर ऊ जुन चाहिँ सम्बन्धमा बसेको छ, अब एक दिन के हुन्छ, त्यो लिभिङ रिलेसनसिपको केही पनि एउटा अर्थै बनिँदैन, अर्थै बनिँदैन। किन न त त्यहाँ कमिटमेन्ट छ, न त त्यहाँ कभनेन्ट छ है, न त त्यहाँ होलिनेस छ। सो उनीहरूले के गर्यो, त्यहाँ बस्दाखेरि चाहिँ तर एउटा पति र पत्नी जस्तै जीवन जियो। त्यहाँदेखि ऊ छुट्टिनु पर्ने सिचुएसन आउँछ। अब कलेजबाट सक्यो, उदाहरण दिएकै, त्यहाँदेखि एउटा आफ्नै घर जान्छ, अर्को आफ्नै घर जान्छ। त्यहाँदेखि चाहिँ उसलाई डिप्रेसनले हन्ट गर्न थाल्छ। कसरी? उसले रियलाइज गर्छ, मैले रङ गरेँ, रङ गरेँ अघि नै विदाउट कमिटमेन्ट है, त्यो म्यारेजको कभनेन्ट भए त एटलिस्ट विवाह गरेर सँगै बसेको हो नि त, तर त्यो त विदाउट एनी कभनेन्ट बसेको हो। अब के भयो, त्यो रिलेसनसिपको नाम पनि छैन, उसको नाम पनि छैन। तर उनीहरू त्यसरी बस्दै गर्दाखेरि उनीहरूको इमोसन एक्सचेन्ज भएको हुन्छ, उनीहरूको सोलको कुराहरू एक्सचेन्ज भएको हुन्छ। त्यहाँदेखि चाहिँ के आयो, डिप्रेसन आयो, गिल्ट आयो, अब त्यो समयलाई फर्काएर ल्याउनु सक्दैन। हो, त्यति बेला चाहिँ के आउँछ? शैतान आउँछ अनि त्यसले बोल्नु थाल्छ। हेर्नुहोस् है, अब काम बिग्रियो नि, डल्लै भत्ताभुङ्गै भने त्यसले के भन्छ? अब तेरो लागि there is no hope, एउटै तरिका छ, आफैलाई मार, आफ्नो जीवनलाई खत्तम गरिदे, एउटै तरिका छ। सो त्यो तरिकामा त्यो मान्छे आज डिप्रेस छ। हेर्नुहोस्, डिप्रेस छ। हाम्रो थुप्रो जवान छोराछोरीहरू यति साह्रो बेसी डिप्रेस छ। आजको दिन चाहिँ नि एङ्जाइटी र डिप्रेसन चाहिँ नि एउटा कमन, के भन्नु, कमन रोग भइसक्यो। त्यो नभएको सायदै कोही व्यक्ति होला। त्यस्तो खालको संसारमा हामी बाँच्दैछौँ। हेर्नुहोस् त, त्यो कहाँबाट आयो त भन्दाखेरि चाहिँ त्यसको की कहाँ थियो भन्नुहोस् त? Because they remove the law. उनीहरूले अनुशासनलाई उडाइदियो नि त, हटाइदियो। सो जब एउटा मान्छेको जीवनमा अनुशासन हट्छ नि, अनुशासन हट्ने बित्तिकै चाहिँ अब के हुन्छ? त्यो अनुशासन हट्ने बित्तिकै अन्धकार आउँछ। प्रभु येशू ख्रीष्टले नि यूहन्नाको किताब 14 अध्यायमा अनि त्यसको 30 पदमा तपाईँले हेर्नुभयो भने के भन्नुभएको छ? तपाईँले हेर्नुहोस्, यूहन्ना किताब 14 अध्याय, यूहन्नाको किताब 14 अध्याय अनि त्यसको 30 पद यसो भनेर लेखेको छ। पाउनुभयो सबैले? खोल्नुहोस् है। यूहन्ना 14:30, म तिमीहरूसँग अब धेरै बोल्ने छैन, किनभने यस संसारको शासक आइरहेको छ र त्यसको म माथि केही शक्ति छैन। सो प्रभुले भन्नुहुँदैछ, म चाहिँ अब तिमीहरूलाई धेरै कुरा भन्दिनँ, अनि संसारको शासक आउँदैछ, त्यसको चाहिँ केही पनि शक्ति छैन। अब संसारको शासक चाहिँ को हो भन्दाखेरि बाइबलले त्यसलाई दुष्ट भनेको छ। संसार चाहिँ दुष्टको हातमा परेको छ भनेको छ। सो जब तपाईँको जीवनबाट तपाईँले प्रभुलाई निकालिदिनुहुन्छ नि, जब तपाईँको जीवनबाट तपाईँले परमेश्वरको जीवित व्यवस्थालाई निकालिदिनुहुन्छ नि, के आउँछ याद छ? त्यो मान्छेको जीवनमा संसारको शासक आउँछ, संसारको शासक आउँछ। तर अब त्यो संसारको शासक त तपाईँको एउटै मान्छेको जीवनमा बसिरहनु सक्दैन नि। हो, त्यसले चाहिँ ल्याएर यहाँ इन्क्युबस र सुकुबसलाई राखी छोड्छ। त्यहाँदेखि के भयो? अब प्राणको डिप्रेसन भयो उसको लाइफमा, प्राणको व्यभिचार भयो। अब शरीरको त भयो भयो, तर अब प्राण पनि कस्तो भयो? हट्टी भयो। त्यो मान्छे लु उसलाई डिप्रेसनको शिकार भएन, एङ्जाइटीको शिकार भएन, तर उसको लाइफमा उसको त्यो कुराहरू जो उसको सोलको लेभलको एडल्ट्री छ, त्यो चाहिँ टाइम एन्ड अगेन मेनिफेस्ट भइरहन्छ, भइरहन्छ। उसको व्यवहारमा, उसको बोल्ने तरिकामा, शैलीमा। त्यति मात्र होइन, त्यो कुरा त सरेर अर्को जेनेरेसनमा पनि सरेर जान्छ, सरेर जान्छ। सो के भयो, अर्को जेनेरेसनले गएर ऊ अचानक व्यभिचारमा लड्छ या के कुरामा लड्छ, घमण्डमा लड्छ, लोभमा लड्छ, त उसले त त्यो प्र्याक्टिस गरेको पनि होइन, सोचेको पनि होइन, तर भए पनि किन त्यो भयो भन्दाखेरि चाहिँ किनभने अगाडिको पुस्ताले यसरी काम गरेको थियो। सो के भयो, अनुशासनमा नबसेपछि चाहिँ अब त्यो मान्छेको जीवनमा के हुन्छ त, एउटा प्रमिनेन्ट क्यारेक्टर देखा पर्न थाल्छ, प्रमिनेन्ट क्यारेक्टर देखा पर्न थाल्छ। अनि त्यसलाई चाहिँ बाइबलले भनेको छ संसारसँगको मित्रता, एनिमिटी विथ the world है, संसारसँगको मित्रता। प्रभुले के भन्नुभयो, याकुबको किताब 4 अध्यायको 4 पदमा भन्नुभयो, तिमीहरू व्यभिचारीहरू हो अनि व्यभिचारिणीहरू हो, के तिमीहरूलाई थाहा छैन संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको शत्रुता हो। यस कारणले गर्दाखेरि जो पनि संसारको मित्र हुन चाहन्छ त्यसले आफैलाई चाहिँ परमेश्वरसँग शत्रु बनाउँछ। अब त्यो संसारसँगको मित्रतालाई चाहिँ के भनेको छ, प्राणको व्यभिचार। हेर्नुहोस् अब के हुन्छ, उसले जस्तै गर्यो भने पनि संसारलाई मिसाउने कोसिस गर्छ। समहाउ उसले जे गर्यो भने पनि संसारसँग मिसाउने कोसिस गर्छ। अब यो चाहिँ निकोलाइटनको शिक्षा थियो नि त, यो चाहिँ जिजबेलको शिक्षा थियो नि त बाइबलमा, प्रकाशको पुस्तकमा गएर। सो के भयो, अब उसको सोच्ने तरिकाहरू, उसको काम गर्ने तरिकाहरू, उसको जिउने शैलीहरू, त्यो सबै चाहिँ के भयो, अब संसारिक हुन थाल्यो। संसारसँगको मित्रता हो। सो के भयो, अब त्यो संसारिक भयो, सांसारिक भयो। अनि उसले के भयो, अब उसको हरेक कुरामा मिलावट आउन थाल्छ। अब व्यभिचार भनेको चाहिँ इङ्ग्लिसमा एडल्टरेट मात्रै भनेको हो। एडल्टरेट भनेको चाहिँ मिसावट, मिसाउनु। सो के भयो, उसको प्राणसँग अब शरीर संसारको कुराहरू मिसिनु थाल्यो, मिसिनु थाल्यो। बाइबलले त हामीलाई के भनेको छ, तिमीहरू त चुनिएको वंश भनेको छ नि त, चुनिएको वंश, तिमीहरू त अलग गरेर किनिएको जाति, अलग्गै छुट्याएको, उहाँको महिमाको लागि छुट्याइएको। पहिलो पत्रुस 2 अध्यायमा भनेको छ कि तिमीहरू चाहिँ को हो है। हामीलाई परमेश्वरको वचनले सिकाएको छ नि। पहिलो पत्रुस 2 अध्यायको 9 पदलाई हेर्नुहोस् त, त्यहाँ के भनेर लेखेको छ। पहिलो पत्रुस 2 अध्यायको 9 पद, पहिलो पत्रुस 2 अध्यायको 9 पदमा लेखेको छ, तर तिमीहरू त चुनिएको वंश, राजकीय पुजारीगिरी, पवित्र जाति र परमेश्वरका निजी प्रजा हो। चारवटा सम्बोधन दिएको छ, चुनिएको वंश। सो यो चुनिएको वंश चाहिँ परमेश्वरले चुन्नु भएको, अलग गर्नु भएको। अनि त्यो चुनिएको वंश चाहिँ के हो फेरि? राजकीय पुजारीगिरी भन्दैछ, रोयल प्रिस्टहुड, अनि पवित्र जाति, अनि परमेश्वरको निजी प्रजा हो, परमेश्वरको आफ्नै प्रजा। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँको आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। सो परमेश्वरले के गर्नुभयो? अन्धकारदेखि उदेकको ज्योतिमा ल्याउनु भयो है, ताकि हामीले उहाँको आश्चर्यपूर्ण कामहरूको घोषणा गर्न सकौँ। सो यो चाहिँ के हो त भन्दाखेरि चाहिँ यो चाहिँ वास्तवमा तपाईँ र म हो, हाम्रो बोलावट चाहिँ यो हो, हामी यो कुराको लागि बोलाइएको। तर अब संसारसँग मित्र हुन थाल्यो। अब संसारसँग मित्रता चाहिँ कहाँदेखि आएको रहेछ त भन्दाखेरि चाहिँ त्यो अनुशासनमा नरहनु सक्ने, किन परमेश्वरको वचनले चाहिँ हामीलाई अनुशासन दिन्छ नि त है, कसरी खानु, कसरी बस्नु, कसरी लाउनु। अब कस्तो हुन्छ राजकीय चुनिएको वंश भनेको कस्तो हुन्छ? चुनिएको हो नि त, ह्यान्डपिक्ड हो, ह्यान्डपिक हो। संसारमा त एउटा आर्मीको जेनरललाई चुन्यो भने के हुन्छ? उसको ड्रेस अरूहरूको भन्दाखेरि भिन्दै हुन्छ, किन ऊ जेनरल हो, उसको ड्रेसले पनि बताउँछ, उसको कुममा भएको उसको तकमाहरूले पनि बताउँछ ऊ चाहिँ कस्तो हो भनिकन। चुनिएको हो नि त, चुनिएको। अन्त त्यो ड्रेस चाहिँ के सबैजनाले लगाउँछ? हजुर, आर्मीको जेनरल, टप जेनरलले लगाउने ड्रेस सबै तलसम्म सिपाहीदेखि लिएर सबैले लगाउँछ? लगाउँदैन नि। अन्त त्यो त अन्याय भएको भयो त फेरि है। कसैले त दामी लगायो, कसैले अर्को लगायो है, उसको चुनाव अनुसारको कुरा हो। उसको लागि पनि मौका छ ऊ प्रमोट भएर त्यो ठाउँमा पुग्ने, तर ऊ चाहिँ चुनिएको हो। सो चुनिएको हो, एउटा स्वतन्त्र देशमा ऊ चुनिएको हो। अनि चुनिने बित्तिकै के भयो? उसले लगाएको वस्त्र पनि अर्कै छ, ऊ बस्ने घर पनि अर्कै हुन्छ, ऊ यात्रा गर्ने तरिका पनि अर्कै हुन्छ। किन भन्नुहोस् त? ऊ चुनिएको वंश हो। जतासुकै गएर सब्जी मन्डीमा गएर आर्मीको जेनरल झगडा पर्दै गरेको हामी देख्दैनौँ। एउटा साधारण मान्छे त गएर झगडा पर्दै गरेको हुन्छ, 1 किलो आलुको दाम मिलेन भने लडाइँ लड्दै गरेको हुन्छ, तर त्यो जेनरल लड्दैन, ऊ त जानु पनि जान्दैन, उसको पक्षमा कोही जान्छ। किन? ऊ चुनिएको वंश हो। अनि ऊ के हो? राजकीय पुजारीगिरी। अब संसारमा पनि एउटा पुजारीले है पुजारीको वस्त्र लगाउँछ, अब यहाँ त झन् राजकीय पुजारीगिरी भन्दैछ। सो भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो सबै कुरा नै भिन्दै हुन्छ, सबै कुरा भिन्दै हुन्छ। तर संसारसँग हामी एकै भयौँ, संसारसँग हामी एकै भयौँ भने चाहिँ यो वचन हाम्रो जीवनमा पुरा हुँदैन। सो यहाँ भन्दैछ तिमीहरू चाहिँ राजकीय पुजारीगिरी, पवित्र जाति, होली नेसन। पवित्र जाति भनेको चाहिँ के हो? पवित्र भनेको चाहिँ अलग गरिएको, अलग्गै छुट्याएर राखेको पवित्र जाति अनि परमेश्वरको निजी प्रजा हो। साधारण कुरै गरेको छैन, परमेश्वरको आफ्नै धन, आफ्नै पोजेसन, परमेश्वरको निज प्रजा भनेर परमेश्वरको वचनले भन्दछ। अनि हामी चाहिँ अब अन्धकारदेखि हामी उहाँको उदेकको ज्योतिमा उहाँले हामीलाई ल्याउनु भयो। किन भन्दाखेरि ताकि तिमीहरू उहाँको आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। सो अब त्यो त्यो पुजारीगिरीभित्र हामी आउँदै गर्दाखेरि चाहिँ हामीले परमेश्वरको राज्यकीय कुराहरूको घोषणा, परमेश्वरको आश्चर्यपूर्ण कामहरूको हामी घोषणा गर्न सक्छौँ। होइन भने चाहिँ के भयो, हाम्रो जीवनमा छैन है। हाम्रो जीवनमा हामी सबैजनासँग सराबरी सराबरी छ भने चाहिँ के भयो, अब के फरक नै देखिएन। अन्त त प्रभुले भन्नुभयो, जसले चाहिँ आफैलाई संसारसँग मित्र बनाउन चाहन्छ। अब संसारसँग, अब अघि हामीले याकुबको किताब 4 अध्यायको 4 पदमा हामीले के पढ्दै थियौँ, एकपल्ट फेरि पढ्छु ल म। याकुबको किताब 4 अध्यायको 4 पद, किनभने त्यहाँ मैले राम्रोसँगले पढ्यो भने हामी बुझ्छौँ भने यसो भनेर लेखेको छ, व्यभिचारी मानिस हो, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीलाई थाहा छैन? सो संसारसँग मित्रता गर्ने बित्तिकै त्यसलाई चाहिँ के भनेर चिन्दो रहेछ स्वर्गले? व्यभिचारी। अब मित्रता चाहिँ कहाँ हुन्छ भन्नुहोस् त? मित्रता चाहिँ नि तपाईँको जीवनको कुन चाहिँ भागमा हुन्छ? प्राणको भागमा हुन्छ। अन्त त के भन्छ, सोल टाई भन्छ नि, सोल टाई, प्राण नै के भयो? बाँधेको छ, प्राण नै बाँधेको छ। अब जब विवाह गर्छ नि मान्छेले है, हाम्रो क्रिस्चियन म्यारेजमा चाहिँ यो औँलामा औँठी लगाउँछ। किन यो औँलामा लगाएको अरे भन्दाखेरि चाहिँ यो औँला चाहिँ सिधै गएर मुटुसँग जोडेको हुन्छ अरे भन्छ। अब थाहा छैन जोडेको छ कि छैन है, त्यो तपाईँले चेक गरेर हेर्नुहोस्। तर अब लाउँदाखेरि चाहिँ के विश्वास गर्यो हामीले है, यो औँलामा चाहिँ यो औँठी लगाइदिँदै गर्दाखेरि चाहिँ तिम्रो मुटुमा औँठी लगाएको अथवा तिम्रो प्राणमा। सो मित्रता चाहिँ हेर्नुहोस्, मित्रता चाहिँ तपाईँको शरीरको मित्रता हुँदैन। मित्रता भनेको जहिले पनि प्राणसँग जोडेको हुन्छ। सो त्यसले गर्दाखेरि तपाईँले कस्तो मित्र बनाउनुहुन्छ, it does matter. पहिलो कोरिन्थी 15:33 पदले के भनेको छ है, मित्रताको बारेमा हामीलाई वचनले के सिकाएको छ? पहिलो कोरिन्थी 15:33 खोल्नुहोस्। पहिलो कोरिन्थी 15:33 पदलाई खोल्नु भने यसरी लेखेको छ, भ्रममा नपर, किनकि खराब सङ्गतले राम्रो चरित्रलाई बिगार्छ। हेर्नुहोस् है, बाइबलले के भन्दैछ, धोकामा नपर, खराब सङ्गतिले चाहिँ केलाई बिगार्छ? असल चालचलनलाई बिगार्छ। सो खराब सङ्गति है, खराब मित्रता। अब तपाईँले नराम्रो मान्छेसँग गएर, खराब मित्रसँग गएर व्यभिचार, शारीरिक व्यभिचार गर्नु परेन, तर उसँग तपाईँले मित्रता बाँध्ने बित्तिकै चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ तपाईँको असल चरित्र चाहिँ के हुन्छ, नष्ट हुन थाल्छ। किन? अब त्यो मित्रता चाहिँ जहिले पनि प्राणको बन्धन हो। It is the tie of the soul. So संसारसँगको मित्रता चाहिँ प्राणको बन्धन हो। सो जब पनि एउटा मान्छेले संसारसँग मित्र बनिन्छ, ऊ चाहिँ के गर्छ, उसले उसको असल चरित्रलाई चाहिँ उसले नष्ट पार्छ। असल चरित्र चाहिँ नष्ट हुन्छ। किन भन्दाखेरि चाहिँ उसले संसारसँग मित्रता गरेको छ, संसारसँग मित्रता गरेको छ। सो त्यो मित्रता गर्ने बित्तिकै उसको असल चरित्र भत्किन्छ। अन्त अब हामीले सम्झाउँदै गर्दाखेरि, हामीले भन्दै गर्दाखेरि है, त्यस्तो किन गरेको भन्छ, उसले के भन्छ, होइन मैले त ऊ जस्तो पाप गरेको छुइनँ नि, उसँग त जस्ट कम्पनी मात्रै दिएको। हेर्नुहोस्, त्यो मित्रताले पनि के हुँदो रहेछ, एउटा मान्छेको चरित्रलाई, असल चरित्रलाई बिगार्छ। सो त्यसले गर्दाखेरि बाइबलले के भन्दैछ, व्यभिचारी मानिस हो, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने के तिमीलाई थाहा छैन? हेर्नुहोस् है, यहाँ दुईवटा कुरा भन्दैछ। एउटा त है, त्यो खराब सङ्गतले चाहिँ असल चालचलनलाई बिगार्छ बिगार्छ। नम्बर 2, बिगार्छ मात्र होइन, त्यो मान्छे चाहिँ फेरि परमेश्वरसँग के बनिन्छ, शत्रु बनिन्छ, शत्रु बनिन्छ। अघि यीशु ख्रीष्टको रगतले हामीलाई स्वर्गसँग जोडेको थियो। बाइबलले के भनेको छ, कलस्सीको किताब 1 अध्यायको 20 पदले, उहाँको रगतद्वारा चाहिँ हामी स्वर्गसँग के भएका छौँ, मिलाप भएका छौँ, मिलाप पाएका छौँ। तर त्यो चाहिँ अब के भयो, त्यो चाहिँ भत्क्यो, त्यो भत्कायो, हामीले फेरि जानी जानी भत्कायौँ। किन? हामीले यो के भन्नु, संसारसँगको मित्रतालाई ल्यायो, खराब सङ्गतिलाई ल्यायो। अनि त्यो खराब सङ्गतिले चाहिँ तपाईँको चरित्र त भत्किन्छ भत्किन्छ, तर तपाईँलाई परमेश्वरसँग पनि शत्रु बनाउँछ। अन्त त भन्दैछ, यसकारण संसारसँग मित्र हुन, जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ।
अनि त्यसको मुनि 5 पदमा भनेको छ, के तिमीहरू यो सम्झिन्छौ कि पवित्र धर्मशास्त्रले व्यर्थमा यसो भन्दछ, हामीमा परमेश्वरले राख्नुभएको आत्माको निम्ति उहाँ तीव्र डाहा गर्नुहुन्छ। सो त्यो आत्मालाई लिकन नि परमेश्वरले तीव्र डाहा गर्नुहुन्छ। उहाँ डाही परमेश्वर, डाही परमेश्वर। किनभने तपाईँको मित्रता चाहिँ संसारसँग भयो, तपाईँको प्राण चाहिँ तपाईँको आत्मासँग जोडिकन, मेरो प्राण चाहिँ मेरो आत्मासँग जोडिकन है शक्तिशाली हुनुपर्ने थियो। अब बाइबलले भनेको छ शारीरिक मान्छेले चाहिँ शरीरको कुरामा के गर्छ? मन लगाउँछ। हेर्नुहोस् है, मन चाहिँ नि हाम्रो प्राणको हिस्सा हो। अब जुन चाहिँ मान्छे शारीरिक छ उसले आफ्नो प्राण चाहिँ कहाँ लगाउँछ अरे? शरीरको कुरामा लगाउँछ। तर आत्मिक व्यक्तिले चाहिँ के गर्छ? आफ्नो मन चाहिँ आत्माकै कुरामा लगाउँछ। सो यो मन जसकोपट्टि लाग्छ, शरीरकोपट्टि लाग्यो भने शरीर एकदम प्रबल हुन्छ। अनि त्यो प्रबल भएपछि चाहिँ के भयो? अब त्यो ढिट भयो, त्यो अट्टेरी भयो, त्यो नमान्ने भयो। अब उसको भित्र चाहिँ अब त्यो प्राणको व्यभिचार सुरु भयो, प्राणको व्यभिचार सुरु भयो। अब यो गहिरो कुरा छ नि त। अब एउटा कुरा चाहिँ हामीले यो वचन सिक्दै गर्दाखेरि यो बिर्सिनु हुँदैन कि बिना पवित्रता चाहिँ कसैले पनि परमेश्वरलाई देख्न सक्दैन, कसैले पनि देख्न सक्दैन। तपाईँले भन्नुहुन्छ नि, ओ कसैले पनि देखेको छैन। मृत्यु पछाडि पनि त्यो व्यक्तिले परमेश्वरलाई देख्न सक्दैन जसको जीवनमा पवित्रता थिएन। किनभने बाइबलले नै भनेको छ, without holiness no one can see God. कसैले पनि परमेश्वरलाई देख्दैन। सो म बाहेक अरू कोही पिता कहाँ जान सक्दैन। फिलिपले भन्यो, प्रभु त्यसो भए हामीलाई परमेश्वर देखाउनुहोस् न त। थोमाले भनेको छ या फिलिपले भनेको छ। अनि प्रभुले के भन्नुभयो? अहिलेसम्म तिमीले मलाई देखेर पनि पितालाई देखेको छैनौ है। येशू ख्रीष्टमा उनीहरूले किन पितालाई देख्न सकेन भन्दाखेरि चाहिँ बिना पवित्रता कसैले पनि परमेश्वरलाई देख्न सक्दैन। तर प्रभु येशू ख्रीष्टको चेली मरियमले त देख्थ्यो। अनि प्रभु मरियम चाहिँ के गर्थ्यो? प्रभु आउने बित्तिकै प्रभुसँग मक्ख भएर बस्थ्यो है। एउटा शारीरिक एउटा मान्छेलाई देखेर एट्र्याक्टेड भएको होइन, तर येशू ख्रीष्टमा उसले परमेश्वरलाई देख्थ्यो। किनभने बाइबलले भन्छ येशू ख्रीष्ट चाहिँ परमेश्वरको स्वरूप हुनुहुन्छ। हेर्नुहोस्, he is the image भनेको छ। अब without holiness no one can see God है। हामीले यो वचनलाई हिब्रू 12:14 पदमा हामी भेटाउँछौँ। हामीले हिब्रू 12:14 के भनेर लेखेको छ? सबैजनासँग मेलमिलापमा बस्छ तर पवित्रताको पछाडि लागेर, किनभने पवित्रता बिना कसैले पनि परमेश्वरलाई देख्न सक्दैन। सो बाइबलले हामीलाई के भन्छ हेर्नुहोस् है। अब परमेश्वर चाहिँ कलस्सीको किताब 1 अध्यायको 15 पद, कलस्सीको किताब 1 अध्यायको 15 पद हेर्नुहोस्। कलस्सीको किताब 1 अध्यायको 15 पदमा यसरी लेखेको छ, उहाँ अदृश्य परमेश्वरको प्रतिरूप, सारा सृष्टिको ज्येष्ठ हुनुहुन्छ। हेर्नुहोस्, उहाँ चाहिँ अदृश्य परमेश्वरको स्वरूप हुनुहुन्छ अनि सारा सृष्टिको चाहिँ उहाँ ज्येष्ठ हुनुहुन्छ भनेर वचनले भन्दैछ। अनि तर अब बिना पवित्रता त परमेश्वरलाई अब देख्नु पनि सक्दैन, कसैले पनि परमेश्वरलाई देख्नु सक्दैन भन्ने कुरा हामी देख्छौँ है। कोही पनि नपुग्ने ज्योतिमा उहाँ बास गर्नुहुन्छ। No one can reach there. उहाँ जुन ज्योतिमा बास गर्नुहुन्छ त्यो ज्योतिमा चाहिँ कोही पनि पुग्नै सक्दैन, कोही पनि पुग्न सक्दैन। तर अब त्यो परमेश्वरलाई जसले येशू ख्रीष्टलाई देखेको छ उसले चाहिँ देख्न सक्छ, उसले देख्न सक्छ। कसरी भन्दाखेरि चाहिँ किनभने येशू ख्रीष्ट आफै नै परमेश्वरको के हुनुहुँदो रहेछ? प्रतिरूप हुनुहुँदो रहेछ। He is the image of God. उहाँ आफै नै परमेश्वरको प्रतिरूप हुनुहुन्छ। अब वचनमा यसरी लेखेको छ, मलाई अस्ति एकजना छोरीले सोध्दै थियो यूहन्ना 6:46 पद, यूहन्ना 6:46 पदमा के लेखेको छ एकैछिन तपाईँलाई देखाउन चाहन्छु। यूहन्ना 6:46, यूहन्ना 6:46 हेर्नुहोस्, यसरी लेखेको छ, पितालाई कुनै मानिसले देखेको छैन, केवल उसले मात्र देखेको छ जो परमेश्वरबाट आएको हो, उसले पितालाई देखेको छ। सो कसैले पनि देखेको छैन भनेकन परमेश्वरको वचनमा लेखेको छ, कसैले पनि देखेको छैन। अनि पहिलो तिमोथी 6:16 के भन्छ? उहाँमा चाहिँ अमरत्व छ, उहाँमा अमरत्व छ र उहाँ त्यस ज्योतिमा बास गर्नुहुन्छ जसको नजिक कोही जान सक्दैन। उहाँलाई कुनै मानिसले कहिल्यै देखेको छैन, न देख्न सक्छ है। अनि के भन्दैछ अब पहिलो यूहन्ना 4:12 पनि त्यही लेखेको छ, कसैले परमेश्वरलाई कसैले देखेको छैन, कसैले पनि परमेश्वरलाई देखेको छैन भन्छ। तर येशू ख्रीष्टले के भन्नुभयो? वचनले हामीलाई के भन्दैछ? कलस्सी 1:15 उहाँ चाहिँ के हुनुहुन्छ? परमेश्वर, अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ। He is the image of the invisible God. So कति बेला देख्छ त प्रभुलाई एउटा मान्छेले भन्दाखेरि जब उसले येशू ख्रीष्टलाई देख्छ, येशू ख्रीष्टलाई देख्छ। अनि चेलाहरूले प्रभुलाई सोध्यो नि त, प्रभु देखाउनुहोस् न त हामीलाई चेला, हामीलाई देखाउनुहोस् तपाईँ। अनि प्रभुले भन्यो, फिलिप तिमीले अहिलेसम्म मलाई देखेको छैनौ, अहिलेसम्म मलाई देखेको छैनौ। उहाँले भन्नुभयो, I am the way, म बाटो हो, म सत्य हो, म जीवन हो, म बाहेक अरू कोही पनि पिता कहाँ जान सक्दैन। सो येशू ख्रीष्ट चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ। तर त्यो देख्ने भागलाई चाहिँ शत्रुले नदेखोस् भनिकन है हाम्रो जीवनमा चाहन्छ, त्यसले कोसिस गर्छ। सो अब अघि हामीले सिक्दै थियो परमेश्वरको वचनअनुसार कि संसारसँगको मित्रता चाहिँ के हो? परमेश्वरसँगको शत्रुता हो। त परमेश्वरसँग जब पनि एउटा मान्छे शत्रु बनिन्छ, परमेश्वरसँग शत्रु बनेपछि उसले परमेश्वरलाई कहिले पनि देख्न सक्दैन। अनि नदेखेपछि चाहिँ के भयो? उसले के सम्झिरहेको छ? मैले यो गल्ती गर्दा हुन्छ, मैले यो अधर्म गर्दा हुन्छ, यतिको काम चल्छ। अब बिना पवित्रता चाहिँ कसैले परमेश्वरलाई देख्दैन भनिकन हामीले अहिले यो पोइन्टलाई डिस्कस गर्दै थियौँ हिब्रू 12:14 पदमा, हिब्रू 12:14 पदमा। सो के भयो? उसले आफ्नो लाइफको होलिनेसलाई नै गुमाइदिन्छ। सो यदि परमेश्वरलाई देख्नु हो भने चाहिँ नि you need holiness, त्यसको अर्को अप्सन नै छैन, त्यसको अर्को विकल्पै छैन, विकल्पै छैन। त्यसले गर्दाखेरि चाहिँ त्यो होलिनेस चाहिँ कहाँदेखि हाम्रो जीवनमा हराउँदो रहेछ भन्दाखेरि चाहिँ जब हाम्रो जीवनमा पवित्रतासँग सम्झौता गर्छौँ, जब हाम्रो प्राणमा हामीले व्यभिचारलाई आउन दिन्छौँ। अनि प्राणको व्यभिचार चाहिँ के रहेछ भन्दाखेरि चाहिँ शत्रुसँगको, संसारसँगको मित्रता। अन्त संसारसँगको मित्रता हुनु हुँदैन हामी है। त्यसको मतलब चाहिँ संसारको मान्छेहरूलाई हामी घृणा गर्दै हिँड्नु भनेको होइन, तर संसारिकतासँग चाहिँ हामीले मित्रता राख्नु हुँदैन। संसारमा अरू मान्छेहरूले जे गर्छ नि त्यही गर्नु है, जस्तो गर्छ त्यस्तै गर्नु, जस्तो लाइफ स्टाइल जिरहेको छ त्यस्तै लाइफ स्टाइल जिउनु है। त्यो चाहिँ संसारसँगको मित्रता। हामीलाई कसरी जिउनु, हाम्रो जीवन कस्तो हुनुपर्छ, हाम्रो लाइफको कन्डक्टको बारेमा बाइबलले हामीलाई सिकाएको छ। हाम्रो रहन सहन, हाम्रो लुवाई खुवाई, हाम्रो बसाइ हेराइ हिँडाइ सबै कुरा सिकाएको छ। तर अब त्यो कुरा चाहिँ कहाँ छ? परमेश्वरको राइचियस लभित्र छ, परमेश्वरको धार्मिक व्यवस्थाभित्र छ। तर आज चाहिँ मान्छेले के गर्छ? परमेश्वरको धार्मिक व्यवस्थालाई नै इन्कार गरिरहेको छ। उसले इन्कार गरेको कारणले गर्दाखेरि के भयो? ओ परमेश्वरको त्यो धार्मिकतालाई उसले देख्न सक्दैन। परमेश्वरको त्यो धार्मिक मतलब धार्मिक व्यवस्थालाई हटाएपछि चाहिँ के भयो? मोरल इनिक्विटी आयो, नैतिक दुष्टता आयो। अनि नैतिक दुष्टता आएपछि के भयो? उसले गर्दै गरेको गलत कामहरू उसलाई केही जस्तो पनि लाग्दैन। हो, त्यो नैतिक दुष्टताले चाहिँ के गर्छ? अब एउटा मान्छेलाई एउटा प्राणको व्यभिचारदेखि चाहिँ शरीरको व्यभिचारमा लान्छ जहिले पनि, जहिले पनि। सो के भयो? ललाई हटाइदेऊ, हामीले डिसिप्लिनलाई हटाइदेऊ, अनुशासनलाई हटाइदेऊ हाम्रो जीवनबाट। अनुशासनलाई हटाउने बित्तिकै के हुन्छ? त्यो मान्छेको जीवनमा नैतिक दुष्टता आउँछ। म तपाईँलाई एउटा इक्जाम्पल देखाउन चाहन्छु दोस्रो सामुएल 11 अध्यायबाट। दोस्रो सामुएल 11 अध्याय सबैजनाले खोल्नुहोस्। Thank you Lord. दोस्रो सामुएल 11 अध्यायको 1 अनि 2 पदलाई हामीले हेर्छौँ। सो यहाँ हामीले एउटा इक्जाम्पल देख्छौँ कि कसरी नैतिक दुष्टतादेखि चाहिँ एउटा शारीरिक व्यभिचारभित्र मान्छे लड्छ भन्ने कुरालाई है। कतिजना शारीरिक व्यभिचारमा लडेको छैन होला, तर त्यसको मतलब नैतिक दुष्टता सही हो चाहिँ हामी भन्न सक्दैनौँ। तर हामी यहाँ एउटा इक्जाम्पल देख्छौँ है। त्यसको अल्टिमेट गोल चाहिँ के हो त भन्दाखेरि दोस्रो सामुएल 11 अध्यायलाई हामीले पढ्दाखेरि त्यसको घटनालाई हामी भेटाउँछौँ। सो दोस्रो सामुएल 11 अध्यायमा यसरी लेखेको छ, वसन्त ऋतुमा जब राजाहरू लडाइँ गर्नलाई निस्कन्छन् दाउदले योआब र आफ्नो अरू अधिकृतहरू र सबै इजरायलका फौजहरूलाई पठाए र तिनीहरूले अम्मोनीहरूलाई ध्वंस पारे र रब्बालाई घेरे, तर दाउद चाहिँ यरूशलेममा नै रहे। सो बाइबलले के भन्दछ? वसन्त ऋतुमा जब राजाहरू लडाइँ गर्नलाई निस्कन्छन्, दाउदले के गर्यो? दाउदले चाहिँ आफ्नो सिपाहीहरूलाई पठाए, आफ्नो चिफ मिनिस्टरहरूलाई पठाए, इजरायलको फौजलाई पठाए, अनि उनीहरूले लडाइँ पनि जित्दैछ, तर दाउद चाहिँ यरूशलेममै रह्यो। अब लडाइँको समयमा चाहिँ राजा चाहिँ कहिले पनि लडाइँदेखि बाहिर हुनु हुँदैन, जहिले पनि लडाइँभित्र हुनुपर्छ। तर यहाँ हामी के देख्छौँ? एउटा डिसिप्लिनलाई उसले ब्रेक गर्यो है। बाइबलमा एउटा ल दिएको छ, अनि ल अनुसार चाहिँ के भयो? राजाले वारलाई लिड गर्नु पर्थ्यो, तर उसले के गर्यो? त्यो ललाई उसले आफ्नो लाइफबाट हटाइदियो। ऊ चाहिँ के गर्यो? ऊ यरूशलेममा बस्यो। अनि के भएको छ त त्यसो गर्दाखेरि चाहिँ एक बेलुकी दाउद पलङबाट उठेर महलको कौसीमाथि घुमिरहेको बेलामा तिनले एउटी स्त्रीलाई नुहाइरहेको देखी, अनि तिनी अति सुन्दरी थिइन्। है, उसले नुहाइरहेको देखेको मात्र होइन, तर उसले अझै फर्दर हेऱ्यो अनि के देख्यो? ऊ चाहिँ सुन्दरी रहेछ। स्क्यान गर्नु थाल्यो उसले, एकदम क्लोजली हेर्न थाल्यो, क्लोजली हेर्नु थाल्यो। अनि उसले के देख्यो? त्यो चाहिँ अति सुन्दरी रहेछन्। तिनी को हो भनिकन सोधपुछ गर्नलाई तिनले मानिस पठाए र यस्तो खबर आयो कि तिनी एलिआमकी छोरी हित्ती उरियाको पत्नी बेतसेबा होइनन् र? दाउदले तिनलाई ल्याउन मानिसहरू पठाए अनि तिनी आइन् र दाउदले तिनीसँग सहवास गरे। सो के गरे अब यहाँ? त्यो एउटा ललाई हटायो नि। ल चाहिँ के थियो भन्नुहोस् त? उसको वारको डिसिप्लिन के थियो? राजा जानै पर्थ्यो वारमा, तर उसले एउटा ललाई हटायो। अब दाउद धर्मी मान्छे है, सुन्नुहोस्, दाउद धर्मी मान्छे हो। सो त्यस कारणले गर्दाखेरि नि हामी खडा छौँ भनेर सम्झिन्छ भने चाहिँ हामी होसियार बस्नु भनेर वचनले भनेको छ। यदि कुनै मान्छेले आफैलाई खडा छु भनेर सम्झिन्छ भने चाहिँ त्यो चाहिँ होसियार बसोस्। सो दाउदको लाइफमा शत्रु दियाबलसले मौका हेरिरहेको थियो, हेरिरहेको थियो। शत्रुले चाहिँ जहिले पनि नि एउटा मान्छेको जीवनमा मौका हेरिरहन्छ है। त्यसले चाहिँ प्रभु येशू ख्रीष्टले के भन्नुभयो पत्रुसलाई? शैतानले चाहिँ तिमीलाई निफन्न कोसिस गरेको छ है। शैतानले चाहिँ तिमीलाई चाहिँ भुस जस्तै निफन्ने कोसिस गरेको छ, तर म तिमीलाई के भन्छु, तिमी जब फर्केर आउँछौ तब तिमीले के गर, मैले तिम्रो लागि प्रार्थना गरिदिएको छु, अनि जब तिमी फर्केर आउँछौ त्यति बेला तिमीले आफ्नो भाइलाई सम्हाल्नु। सो शैतानले चाहिँ नि हरेक मान्छेलाई निफन्ने कोसिस गर्दै गरेको हुन्छ, निफन्ने कोसिस गर्दै गरेको हुन्छ। तर हामी चाहिँ जहिले पनि याद राख्नुपर्छ, हामी चाहिँ त्यसलाई निफन्न दिनु हुँदैन है, हामीलाई सिफ्ट गर्नु दिनु हुँदैन। उसलाई चाहिँ शैतानले सिफ्ट गर्ने कोसिस गर्यो है, शैतानले निफन्ने कोसिस गरेको छ। सो प्रभुले भन्नुभयो, शैतानले चाहिँ तिमीलाई निफन्ने कोसिस गरेको छ है, तर तिमी के गर, तर तिम्रो लागि चाहिँ मैले प्रार्थना गरिदिएको छु। सो थुप्रोपल्ट शत्रुले हामीलाई त्यसरी निफन्ने कोसिस गर्छ अनि दाउदलाई पनि निफन्ने कोसिस गरिरहेको थियो। कहाँदेखि चाहिँ भेटायो त्यो point? What was that point? त्यो पोइन्ट चाहिँ उसको लाइफमा जब उसले परमेश्वरको ललाई हटाइदियो। हामीलाई कोही कोही बेला नि त्यो लको डिसिप्लिन गाह्रो भएको कारणले गर्दाखेरि राख्नु मान्दैनौँ हामी। एक दुई दिन इमोसनल भएर, भावुक भएर, एक दुई दिन मान्छेको प्रभावमा परेर तपाईँले परमेश्वरको व्यवस्थालाई प्रतिपालन गर्नु र तपाईँले व्यवस्थालाई प्रेम गर्नु चाहिँ दुईवटा डिफ्रेन्ट थिङ हो। दाउदले के भनेको छ? Lord, I love your law भनेको छ। म तपाईँको व्यवस्थालाई प्रेम गर्छु भनेको छ। उसले चाहिँ व्यवस्थालाई प्रेम गर्नु थाल्यो त्यहाँदेखि चाहिँ। तर त्योभन्दा अगाडि चाहिँ के भयो भन्दाखेरि चाहिँ नि उसले राजाहरू अरूहरू जान्छ नि, म जान्दिनँ। उसले आफैलाई के गर्यो? त्यो लडाइँदेखि अलग राख्यो, लडाइँदेखि अलग राख्यो। ऊ रिल्याक्स मेन्टालिटीमा आयो। अनि त्यति बेला चाहिँ के भयो? उसले आफ्नो घरको कौसीमाथि घुम्नु थाल्यो। अब त्यो समयमा कौसीहरू चाहिँ नि प्रार्थना गर्ने ठाउँ हुन्थ्यो। It was a prayer place. Matthew किताब 24 अध्यायमा भनेको छ, आफ्नो कौसीमा हुनेहरू चाहिँ सामान लिन तल नझरोस् भनेको चाहिँ प्रार्थना गर्ने ठाउँ हुन्थ्यो कौसीमा। तर कौसीमा बसेर उसले प्रार्थना पनि गरेन, तर उसले के गर्दैछ? ऊ घुम्नु थाल्यो त्यहाँ। अनि घुमिरहेको बेलामा चाहिँ उसले त्यहाँ एउटा स्त्रीलाई नुहाइरहेको देख्यो। सो उसको हार्टमा त्यो इन्क्युबस आइकन त्यति बेला के गर्यो? अब एक्टिभेट भयो।
अब अफकोर्स दाउदको लाइफमा हामीले हेऱ्यो भने, दाउदको पुस्त्यौलीलाई हेऱ्यो भने उसको पुस्तामा चाहिँ अथवा उसको अगाडिको पुस्तामा चाहिँ को थियो? राहाब, उसको ग्रेट ग्रान्ड मदर, उसको हजुरआमा चाहिँ को थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा प्रस्टिट्युट थियो। उहाँ चाहिँ राहाब चाहिँ एउटा प्रस्टिट्युट थियो। अनि त्यो डिएनए त अफकोर्स दाउदमा पनि थियो, तर त्यो डिएनए चाहिँ अहिलेसम्म एक्टिभेट भएको थिएन, अहिलेसम्म एक्टिभेट भएको थिएन। हेर्नुहोस्, जब साउलले खेद्दै थियो नि तब एक्टिभेट भएको थिएन, एक्टिभेट भएको थिएन, किनभने ऊ भाग्दै थियो नि त्यति बेला त। सो हाम्रो लाइफमा नि कतिवटा यस्तो डिएनए हुन्छ जो चाहिँ डर्मेन्ट फेजमा बस्छ। डर्मेन्ट भनेको चाहिँ निदाएको फेज, निदाएको छनु चाहिँ छ तर सुतेको छ, उठेको छैन, एकदम घोर निन्दामा छ, हतपत उठाउँदा पनि उठ्दैन। अनि त्यस्तो खालको सिचुएसनहरूमा चाहिँ कहिले पनि नि दाउद भाग्दै जाँदा गरेको बेलामा उसले कहिले पनि एउटा केटीलाई नुहाउँदै गरेको हेर्नु भ्याएन उसले। हेर्नुहोस्, हाम्रो लाइफमा नि जब हामी सेटल्ड हुन्छौँ नि, थुप्रोपल्ट यसरी त्यो डिमन भएको त्यो डिएनए चाहिँ नि के हुन्छ, एक्टिभेट हुन्छ। सो दाउदको लाइफमा जब ऊ परमेश्वर लडाइँको अनुशासनदेखि बाहिर निस्क्यो तब के भयो? तब चाहिँ उसले एउटा स्त्रीलाई नुहाइरहेको देख्यो। हेर्नुहोस् है, राजाले चाहिँ नि परमेश्वरको वचनअनुसार चाहिँ राजाले चाहिँ के गर्नु पर्थ्यो? उसले वारलाई लिड गर्नु पर्थ्यो, राजा अगाडि जानु पर्थ्यो, तर गएन। त्यहाँदेखि चाहिँ उसले देख्यो फर्स्टमा त। सो शत्रुले चाहिँ त्यही मौका खोजिरहेको थियो, त्यही मौका। अघि एकदम टफेस्ट गोलियत आउँदाखेरि त दाउदले सजिलोसँगले जितेको, सजिलोसँगले। उसले के भन्यो त्यो गोलियतलाई, तँ त लडाएर हात हतियारहरू लिएर आउँछस्, तर म चाहिँ परमप्रभुको नाउँमा आएको छु। तर यो पालि यो गोलियत चाहिँ उसको लाइफमा है त्यसरी ठुल्ठुलो ढाल, भाला, बर्छा, ओजनदार कुराहरू लिएर आएन। तर यो व्यभिचारको गोलियत चाहिँ एउटा के भन्नु, एउटा स्त्रीको नग्नता, एउटा स्त्रीको नुहाउँदै गरेको अवस्थासँग जोडियो। यद्यपि उसले त आफैलाई एक्सपोज गरेको थिएन होला, तर के भयो, उसले दाउदले देख्यो अनि उसले चाहिँ त्यहाँदेखि राम्रोसँगले हेऱ्यो, राम्रोसँगले हेऱ्यो है। त्यही दिनको कुरा थियो या भोलिपल्टको कुरा थियो, उसले के गर्यो, उसले खोज सोध खोज गरेर उसँग उसले व्यभिचार गर्यो। सो जब पनि एउटा मान्छेको जीवनबाट नि उसको अनुशासन हराउँछ नि, तब चाहिँ ऊ पापमा लड्ने ठाउँ खोलिन्छ। This is a very clear chapter, एकदमै सफा च्याप्टर हो। त्यही कुरा चाहिँ दाउदको छोरा अम्नोनले पनि तामारसँग गरेको छ, त्यही गरेको छ। अनि जब त्यो गर्यो, त्यसको परिणाम के भयो? भेरी लङ लास्टिङ भयो, यति साह्रो लामो लामो भएर गयो। किन भन्नुहोस् त? किनभने गल्ती गल्ती नै हो, पाप पाप नै हो, अधर्म अधर्मै हो। सो त्यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरको व्यवस्थाले चाहिँ मलाई के देखाइदिन्छ? मेरो पाप देखाइदिन्छ हुनुभन्दा अगाडि नै। परमेश्वरको वचनमा लेखेको छ। यो जुन वचन हामीले पढ्दैछौँ यो चाहिँ हाम्रो लागि के हो? एउटा उदाहरण हो। यो चाहिँ हाम्रो लागि पहिलो कोरिन्थी 10:11 हेर्नुहोस्। पहिलो कोरिन्थी 10 अध्यायको 11 पदमा के भनेर लेखेको छ? पहिलो कोरिन्थी 10:11 यो चाहिँ हाम्रो लागि के हो? एउटा उदाहरणको लागि। यो चाहिँ हाम्रो लागि एउटा के हो? एउटा इक्जाम्पल हो, उदाहरणको लागि लेखेको हो। सो हुन त त्यहाँ त अब इजरायलीहरूको त्यो गनगन विरोध झगडाको कुरा लेखेको छ, तर हरेक वचनहरू जो घटेको छ अगाडिबाट त्यो चाहिँ हामीले याद राख्नुपर्छ, त्यो चाहिँ हाम्रो उदाहरणको लागि लेखेको हो। सो त्यो उदाहरणलाई हेरिकन चाहिँ हामीले सिक्छौँ। सो दाउदको लाइफमा हामीले हेऱ्यौँ भने त्यहाँ हामीले एउटा उदाहरण देख्छौँ है। त्यहाँ हामीले एउटा के भन्नु, हामीले एउटा उदाहरण देख्छौँ जो चाहिँ हामीले हाम्रो जीवनमा कहिले पनि दोहोऱ्याउनु हुँदैन, कहिले पनि हाम्रो जीवनबाट हामीले त्यो कुरालाई ल्याउनु हुँदैन। सो कहाँदेखि सुरु भएको रहेछ हेर्नुहोस् त। उसले जब नैतिकतालाई भत्कायो, मोरल अधर्म कति बेला आयो? जब उसको जीवनबाट ल भत्क्यो, डिसिप्लिन भत्क्यो। वारको डिसिप्लिन त्यहाँ एक पदमा कसरी सुरु गरेको छ? राजाहरूको वसन्त ऋतुमा जब राजाहरू युद्धमा जान्थे भनेर लेखेको छ है। एकपल्ट पढ्छु ल म फेरि। वसन्त ऋतुमा जब राजाहरू लडाइँमा जान्थे भनेको छ, सिपाहीहरू लडाइँमा जान्थे भनेको छैन। यो वार झन् स्पेसिफिक थियो, किन भन्नुहोस् त यो वारमा चाहिँ को जान्थे अरे? राजा जान्थे नै जान्थ्यो, जान्थे नै जान्थ्यो। That was the discipline. त्यो चाहिँ अनुशासन थियो। वसन्त ऋतुमा जब राजाहरू लडाइँ गर्नलाई निस्कन्छन्, तर यो राजा चाहिँ के गर्यो? घरमा बस्यो, घरमा बस्यो। यो राजाले भन्यो, ओ म थाकेको छु, म यसो गर्नु पर्यो, अलिक प्रार्थनामा समय बिताउनु पर्यो है, माथि कौसीमा गएर प्रार्थना गर्नु पर्यो है। कौसीमा गएर त के को प्रार्थना गर्थ्यो है? कौसीमा त है उसले त्यो डिसिप्लिन भत्काउने बित्तिकै शत्रु लुकेर बसिरहेको थियो। अब ब्युटिफुल कुरा यहाँ तपाईँलाई भन्छु, हेर्नुहोस्, शैतानले चाहिँ नि जब पनि ल ब्रेक हुन्छ नि, त्यसले चाहिँ लिगल राइट पाउँछ, त्यसले चाहिँ क्लेम गरिहाल्छ, गरिहाल्छ। पत्रुस यीशु ख्रीष्टसँग हुँदा हुँदा प्रभुले पत्रुसलाई यीशु ख्रीष्टसँग हुँदा हुँदा शैतानले पत्रुसलाई निफन्ने के गरेको हो? माग गरेको। हेर्नुहोस् है, यो भर्सलाई नि म एकपल्ट खोज्छु ल। यूहन्नामा लेखेको छ, जहाँ चाहिँ प्रभुले भन्नुभएको छ, शैतानले तिमीलाई निफन्ने कोसिस गरेको छ, तर मैले तिम्रो लागि प्रार्थना, अघि मैले खोज्ने कोसिस गरेँ तर पाइनँ, तर म एकपल्ट हेर्छु है, तिमीलाई निफन्ने कोसिस गरेको छ तर तिमीलाई मैले प्रार्थना गरिदिएको छु भनेको छ। एकैछिन हेरौँ ल। ओके, लुकाको किताब 22:31 रहेछ, मैले यूहन्नामा हेर्दै थिएँ। ओके, लुका 22:31, लुका 22:31 त्यहाँ यसरी लेखेको छ, मार्क गरेर राखौँ ल यसलाई। लुका 22:31 के लेखेको छ? सिमोन सिमोन हेर, शैतानले तिमीलाई गहुँ जस्तै निफन्ने अनुमति मागेको छन्। सो एउटा मान्छेको नि लाइफबाट परमेश्वरको ल हट्ने बित्तिकै शैतानले गएर प्रभुसँग के गर्छ? अनुमति माग्छ, म चाहिँ यसलाई निफन्न सक्छु, म चाहिँ निफन्न सक्छु है, मलाई पत्रुसलाई मार्ने तपाईँले अनुमति दिनुहोस् भने होला सायद शैतानले। तर प्रभुले के भन्नुभयो? तर मैले तिम्रो विश्वास नडगमगाओस् भनेर तिम्रो निम्ति प्रार्थना गरेँ। यदि त्यो अनुमति पाएको भए चाहिँ पत्रुसको विश्वास के हुने थिएछ? डगमगाउने थिएछ। अब तपाईँलाई मजाको कुरा भन्छु, एउटा छोरी मान्छे है, उसले के भयो, एउटा अन्य जाति केटालाई देख्यो, मन पर्यो। पहिला त उसले सुसमाचार प्रचार गर्ने कोसिस गर्छ, उसले मन परायो फर्स्टमा त, अन्त मन पराएपछि चाहिँ के गर्छ, उसले मन पराउँदै जाँदाखेरि उसले रिलेसनसिपमा बस्छ, सम्बन्धमा, उनीहरूको शारीरिक सम्बन्ध केही भएको छैन त्यस्तो। त्यहाँदेखि एउटा पोइन्ट आउँछ, अब यसलाई त हामीले केही अन्जाम दिनुपर्छ, कहिलेसम्म हामी यस्तै। त्यहाँदेखि कुरा चल्नु थालेपछि अब कुरा के आयो, विश्वास नगर्नेहरूसँग तिम्रो एउटै जुवामा ननार्यौ, अब बिहा त हुनै सक्दैन लिगली परमेश्वरको वचनअनुसार। सो उसले के गर्छ, उसले परमेश्वरको वचन सुनाउने कोसिस गर्छ, उसले वचन सुनाउने कोसिस गर्छ, तर ऊ शरीरको प्रेममा फस्दै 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 जान्छ। त्यो केटाले पनि भन्छ, ओके है, म प्रभुलाई विश्वास गर्छु, तर अब तिमीलाई थाहै छ त मेरो घरको मान्छेहरू प्रभुमा आएको छैन, पहिला चाहिँ हामी बिहा गरिहालौँ न, त्यहाँदेखि चाहिँ म के गर्छु, त्यहाँदेखि चाहिँ म प्रभुलाई विश्वास गर्छु। अनि त्यो उसले त्यति स्वीकृति दिँदा नि उसले अर्को केटीले पत्याइहाल्यो। त्यहाँदेखि के हुन्छ, एक दिन रहँदै बस्दै जाँदाखेरि उनीहरूको विवाह पनि भएको छैन, उनीहरूको शारीरिक सम्बन्ध हुन्छ है। यो मैले भन्दै गरेको घटनालाई सायद कतिजनाले आफ्नो लाइफसँग रिलेट गर्दै हुनुहुन्छ होला। त्यहाँदेखि नि जब उसले आफ्नो पवित्रता गुमाए नि, त्यहाँदेखि चाहिँ के हुन्छ, उसले त्यो केटालाई छोड्नु सक्दैन। किन? किनभने उसले आफ्नो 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 भर्जिनिटी दिइसकेको छ, आफ्नो जीवन नै दिइसकेको छ। त्यहाँदेखि चाहिँ के हुन्छ, उसको विश्वास डगमगाउन थाल्छ। प्रभु र त्यो केटाको चुनावको बिचमा आउँछ है। प्रभुलाई त उसले पहिला पनि सोधेको थिएन, प्रभुसँग त ऊ पहिला पनि सिरियस थिएन। त्यहाँदेखि के हुन्छ, प्रभुलाई छोडिदिन्छु। त्यहाँदेखि त्यो केटाले के गर्छ है, त्यहाँदेखि अब उसको अप्पर ह्यान्ड भयो, उसको परिवारले पनि भन्छ होइन हामी ल्याउनु सक्दैन, यस्तो यस्तो बुहारीलाई ल्याउनु सक्दैन। त्यहाँदेखि के भयो, त्यहाँदेखि उसले प्रभुलाई त्यागिकन संसारमा जान्छ। थुप्रोजना मान्छेहरू यसरी गएको छ। शैतानले नि एउटा मान्छेलाई निफन्नमा सफल भयो भने चाहिँ विश्वास डगमगाउँछ। याद राख्नुहोस् एउटा कुरालाई, तपाईँको विश्वास डगमगाउँदैछ आज भन्ने चाहिँ नि शैतान तपाईँलाई निफन्नमा सफल भइरहेको छ। कुन कुराले गर्दाखेरि विश्वास डगमगाउँदैछ? पहिला काम गर्नुहोस् त्यो ठाउँमा। अन्त त बाइबलमा भनेको छ पहिला काम गर, गो एन्ड वर्क। हेर्नुहोस् न, प्राणको व्यभिचार चाहिँ यस्तो भयानक कुरा हो कि शारीरिक पनि भयानक कुरा हो, हरेक व्यभिचार नै भयानक कुरा हो। तर यो मान्छेलाई नि प्राणको व्यभिचार मैले गर्दैछु भनेर थाहै हुँदैन नि त। शरीरको व्यभिचार चाहिँ मान्छेलाई थाहा हुन्छ, तर प्राणको व्यभिचार चाहिँ नि उसले दिन प्रतिदिन गरिरहेको हुन्छ। त्यो ढिटाइपन, अनुशासनमा नरहने थाहा हुन्छ उसलाई त्यो है। मलाई थाहै हुँदैन मैले प्राणको व्यभिचार गर्दै गरेको। मैले आज भनेको कुरालाई तपाईँले बुझ्दै हुनुहुन्छ भने थुप्रोजना प्राणको व्यभिचारमा परिरहेको छ यति बेला, तर मलाई थाहै छैन त्यो प्राणको व्यभिचार हो भनिकन। सो के भयो, अब त्यो साइकल बिस्तारै घुम्नु थाल्यो, अब त्यो चक्र घुम्नु थाल्यो। अनि अब त्यो चक्र घुमिसकेपछि चाहिँ के भयो, अब उसले उसको विश्वास डगमगाउँछ, प्रभुलाई त्यागिदिन्छ, प्रभुलाई छोडिदिन्छ। थुप्रोजना यस्तो मान्छेहरू मैले देखेको छु, थुप्रोजनालाई म चिन्छु, थुप्रोजनालाई ऊ परबाट आउँदैछ भने अर्कै बाटो जान्छ आजकल। के गर्नु र, हामी त प्रभु होइन, तर भए पनि मान्छेको डर, मान्छेको भनाइ छ उसकोमा। तर आज यदि तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ, म तपाईँलाई भन्न चाहन्छु, रुनुहोस् आफ्नो अवस्थालाई देखिकन, पश्चाताप गर्नुहोस्। प्रभुले भन्नुभयो, ए सियोनको छोरी, तिमीहरू मेरो लागि नरोव, आफ्नै लागि रोव भन्नुभएको छ। सियोनको छोरीहरू सुन्नुहोस्, आज रुनुहोस्, पश्चाताप गर्नुहोस्। तपाईँ त्यस्तो ठाउँमा हुनुहुन्छ कतिजना भने निस्केर आउनुहोस्, निस्केर आउनुहोस्। दुईटा आँखा लिएर नरकुण्डमा जानु भन्दाखेरि एउटा आँखा लिएर स्वर्गमा जानु असल हो। दुईटा हात लिएर नरकुण्डमा जानुभन्दा एउटा हात लिएर स्वर्गमा जानु असल हो। सुन्नुहोस् मेरो प्रियहरू, दुःख दुख्छ तपाईँलाई एकछिन, तर नि नरकुण्डको आगोको दुखाइ र यो दुखाइ तुलना गर्न सकिँदैन। यो दुखाइ त एकछिन मात्रै हो, एकछिन मात्रै हो। तपाईँलाई 10 वर्षसम्म शोक लाग्छ होला, तर नरकुण्डको शोक चाहिँ नि इटर्नल हेल फायर हो। अब तपाईँ एउटा करारभित्र पसिसक्नु भयो नि विवाहको है, तपाईँ धेरै प्रार्थना गर्नुपर्ने हुन्छ, तपाईँले बचाउनु पर्ने हुन्छ आफ्नो जीवनसाथीलाई। तपाईँको अगाडि ठुलो लडाइँ छ। तपाईँलाई म हाउडीको शब्द, व्यर्थको शब्द भनिकन सान्त्वना दिन चाहदिनँ, तर भन्न खोजेको कुरा चाहिँ के हो सुन्नुहोस् प्रिय, प्राणको व्यभिचार भनेको चाहिँ हो त्यस्तो हुन्छ, हो त्यस्तो हुन्छ। त्यसले चाहिँ कसरी एउटा मान्छेको हृदयलाई छलिदिन्छ। अनि प्रभुको चेला सिमोनलाई पनि के भन्दैछ, शैतानले चाहिँ डिमान्ड गर्यो, शैतानले चाहिँ नि माग गरेको छ। शैतानले माग गर्छ प्रभुको अगाडि। अयुबको किताब 1:6 शैतानले माग गरेको छ, हो नि प्रभु, तपाईँले उसलाई सफलता दिनुभएको छ नि, खोचिदिनुहोस् न त्यो धन, अहिले सराप छ, अहिले सराप छ। हामी बाइबलमा के देख्छौँ, शैतानले नि माग गरेको देख्छौँ हामी, शैतानले माग गरेको देख्छौँ, शैतानले चाहिँ माग गर्छ। अन्त त बाइबलमा के भनेको छ, तिमीहरू जाग रह, सचेत रह, तिम्रो विरोधी शैतान चाहिँ एउटा गर्जने सिंह जस्तो कसलाई भेटौँ र निलिहालौँ भनिकन हिँड्छ। त्यसले नि एउटा परिस्थिति भेट्ने बित्तिकै माग गर्छ, निल्न चाहन्छ। तर अब यो भन्दै गर्दाखेरि त्यसो भए त म त अहिलेसम्म नाश भइसक्नु पर्ने थियो त, हामीले भन्छौँ नि है, यीशु ख्रीष्टको रगतले थामेको छ नि त हामीलाई।
यीशु ख्रीष्टको रगतले थामेको छ। इजरायलीहरूले नि यस्तो दुष्टता देखाउँथ्यो, तर प्रभुले के भन्नुहुन्थ्यो? म अब्राहम, इसाक र याकुबसँग गरेको करारले गर्दा तिमीलाई नाश गर्दिनँ। आज चाहिँ नि त्यो भन्दाखेरि उत्तम करार यीशु ख्रीष्टको रगतमा। अनि जहिले पनि यीशु ख्रीष्टको रगतले चाहिँ पिताको दाहिने हातपट्टि बसिकन, जसरी पत्रुसको लागि प्रभुले भन्नुभयो, मैले तिम्रो लागि प्रार्थना गरेँ। रोमीको किताब 8 अध्यायको 34 पद अनुसार यीशु ख्रीष्टले चाहिँ पिताको दाहिने हातपट्टि बसिकन हाम्रो लागि अन्तर्विन्ती गर्नुहुन्छ भनेर लेखेको छ। अनि त्यो अन्तर्विन्तीले हामीलाई थामेको छ। तर सुन्नुहोस् है, हामी व्यभिचार गरि नै रह्यो भने चाहिँ नि हामी नरकुण्डमा पुग्छौँ। You'll end up in hell. कतिजनाले नि प्राणको व्यभिचारलाई बुझेकै छैन। प्राणको व्यभिचार गम्भीर कुरा हो। अनुशासनमा नरहन चाहनु गम्भीर कुरा हो। परमेश्वरको लमा बस्न नचाहनु गम्भीर कुरा हो। तपाईँले याद राख्नु सधैँ यो वचनलाई, राजाहरूको युद्ध गर्ने समयमा राजाहरू युद्धमा जान पर्छ। वसन्तको समयमा जब राजाहरू युद्धमा जान्थ्यो है, यो इजरायलको आर्मी मात्रै टुरा थियो त्यो दिन। किन? प्रजापति थिएन, राजा नै थिएन उनीहरूको अगाडि। किनभने वसन्तको समयमा अरू युद्धहरूमा चाहिँ राजाहरू जान्थ्यो कि जान्दैन थियो लेखेको छैन, तर वसन्तको युद्धमा चाहिँ राजा जान्थे नै जान्थ्यो। त्यो ललाई के गर्यो उसले? ब्रेक गर्यो। त्यो ललाई ब्रेक गर्यो। हो, त्यो ल ब्रेक गर्ने बित्तिकै जसरी पत्रुसलाई निफन्नको लागि शैतानले माग गरे नि, दाउदलाई पनि आएर निफनिदियो, निफनिदियो एकैछिनमा। किन निफनिन पनि दिनुभयो प्रभुले? किन दाउदलाई बचाउनु भएन? दाउद जान्ने मान्छे थियो, परमेश्वरको ललाई जान्ने मान्छे थियो, परमेश्वरको लमा हिँड्ने मान्छे थियो। हो, त्यही जान्नेहरू हिँड्नेहरूकै ओभर कन्फिडेन्सले हामीलाई बिगार्छ। सुन्नुहोस् मेरो प्रिय। अन्त दाउदले के भनेको छ बादमा गएर, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको व्यवस्था चाहिँ मैले मेरो आँखाको अगाडि राखेको छु, मेरो मनमा राखेको छु। उसले त्यो कुरालाई भन्यो। सो यो चाहिँ एडल्ट्री अफ the sole. अनि एडल्ट्री अफ the sole चाहिँ यति साह्रो गम्भीर कुरा हो मेरो प्रिय हो। प्रकाश किताब 21:8 भन्छ व्यभिचारीहरू चाहिँ कहाँ जान्छ? नरकुण्डमा जान्छ, नरकुण्डमा जान्छ। अन्त प्रभुले के भन्नुभयो? कसैले एउटा स्त्रीलाई लस्टफुल्ली हेऱ्यो भने पनि उसले आफ्नो प्राण मनमा के गरिसकेको छ? व्यभिचार गरिसकेको छ। सो प्राणको व्यभिचार छ है, फेरि हेर्नुहोस्, होइन भनेर तपाईँले नबस्नुहोस्। येशू ख्रीष्ट आफैले मत्तीको किताब 5 अध्यायमा भन्नुभयो, कसैले एउटा स्त्रीलाई लस्टफुल्ली हेर्छ भने उसले आफ्नो प्राणमा, उसको हृदयमा के गरिसकेको छ? व्यभिचार गरिसकेको छ। पढौँ ल एकपल्ट, यो लास्ट भर्स पढ्न चाहन्छु, अनि हामी यो कुराहरूलाई अझै कन्टिन्यू गर्दै जान्छौँ। सो मत्तीको किताब 5 अध्यायमा जब प्रभु येशू ख्रीष्टले बिएटिट्युड भन्नुभयो, त्यहाँदेखि चाहिँ उहाँले यो कुरालाई बताउनु भयो। मत्तीको किताब 5 अध्यायको 27देखि प्रभुले भन्नुभयो, 5:27, 28मा हामीले हेऱ्यो भने कसैले एउटा स्त्रीलाई काम वासनाको नजरले हेर्छ भने उसले आफ्नो हृदयमा भनेको छ, हार्ट। यो हार्ट भनेको चाहिँ के हो? हार्ट भनेको चाहिँ त्यो पोर्सन हो जो चाहिँ हाम्रो प्राणसँग जोडिएको छ है। त्यो चाहिँ हाम्रो सोल, हाम्रो प्राणको हिस्सा हो। यो धड्किने मुटु, साँच्चीकै मुटु कलेजोको कुरा गरेको होइन, साँच्चीकै मुटु कलेजोको कुरा गरेको होइन, तर प्राणमा के गरिसकेको छ उसले? यदि कुनै पनि एउटा व्यक्तिले एउटा स्त्रीलाई काम वासनाको नजरले हेर्छ भने उसले आफ्नो प्राणमा के गरिसकेको छ? व्यभिचार गरिसकेको छ। सो जब पनि हो त्यो हेर्ने नजर, दाउदले त्यो लडाइँमा नजान्दाखेरि लफुली जुन प्रकारले ऊ जानु पर्थ्यो, सायद वसन्त ऋतुको समयमा नि छोडेर अरू कुनै युद्धमा नगएको भए दाउदले नि परमेश्वरको ल, परमेश्वरकोबाट स्पेसल प्रोटेक्सन पाउँथ्यो होला। तर ल भनेको चाहिँ त्यस्तो हुन्छ, व्यवस्था भनेको चाहिँ। सो शत्रुले चाहिँ नि हामीलाई त्यस्तो टाइमहरूमा नै ल ब्रेक गर्नलाई उक्साइरहेको हुन्छ, या हाम्रो केयरलेसनेसले, या हाम्रो पछाडि हटाइले, हाम्रो पछाडि सराइले यो कुराहरू भइरहेको हुन्छ। सो त्यति बेला चाहिँ एउटा मान्छेको जीवनमा इन्क्युबस र सुकुबस आउँछ। आयो अनि के भयो? उसको प्राणलाई सताउन थाल्यो। दाउदले यति साह्रो सताइयो है, उसले एक टुक्रा, बाइबलमा भनेको छ व्यभिचार अथवा प्रस्टिट्युटलाई चाहिँ के भनेको छ, एक टुक्रा रोटीको दाममा पाइन्छ भनेको छ है। त्यो स्त्रीको कुरा गरेको होइन, त्यो स्पिरिटको कुरा गरेको। अनि के भयो? एक टुक्रा रोटीको लागि चाहिँ एसाउले के गरेको थियो? आफ्नो जेठा हक बेचेको थियो। अनि उसले एक टुक्रा रोटीको लागि नि दाउदले पनि आफ्नो आफ्नो जीवनको कुरालाई बेचिदियो। त्यो चाहिँ यति साह्रो ब्लाइन्ड हुन्छ त्यति बेला चाहिँ नि, आज सिकाएको वचन बुझ्दैन। त्यसले गर्दा आज शान्त समझ भएको बेलामा नि तपाईँले यो वचनलाई बुझ्नुभयो, सम्झिनु भयो, हृदयभित्र लुकाउनु भयो भने यसले रक्षा गर्छ। तर नि त्यो दिन पाप गर्दै गरेको, व्यभिचार गर्दै गरेको, त्यसमा हाई भइरहेको बेलामा भन्नुहोस् न, उसलाई माइक्रोफोन लगाएर कानैभित्र घुसारेर भनिदिनु भने उसले सुन्नु सक्दैन। तर अहिले चाहिँ हामी शान्त छौँ, अहिले चाहिँ हामी यो सिक्दैछौँ। अब यो वचनलाई हाम्रो हृदयभित्र राख्यो भने यो वचनले चाहिँ हामीलाई के गर्छ? ज्योति देखाउँछ। यो वचनले चाहिँ हामीलाई के गर्छ? रक्षा गर्छ। यो वचनले चाहिँ हामीलाई सही मार्गमा डोर्याउँछ। मेरो प्रियहरू, आज हामीले यो वचनलाई सिकेका छौँ। हाम्रो जीवनलाई चेक गरौँ, के हाम्रो प्राणमा कुनै किसिमको व्यभिचार त छैन? यदि छ भने है हामीले त्यो कुरालाई सिरियसली डिल गर्नुपर्ने हुन्छ। सो आज हामीले यहाँसम्म परमेश्वरको वचनलाई सिकेका छौँ। परमेश्वरको वचन पढाइ, सुनाइ अनि सिकाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आउनुहोस् हामीहरू प्रार्थना गरौँ। प्रभु तपाईँलाई धन्यवाद तपाईँको अनुग्रहको लागि, तपाईँको सत्यताको लागि, जुन सत्यताले प्रभु हामीलाई प्रभु तपाईँले रुबरु गराउनुहुन्छ तपाईँको कुराहरूसँग, तपाईँको चरित्रसँग। धन्यवाद प्रभु। र यो कुराहरू गहिरो रूपमा आज सुन्नेहरूको हृदयभित्र छापिएको होस्। प्रभु हामी यसको दोषी छौँ। हामी तपाईँको परमेश्वरको अनुशासनदेखि बाहिर निस्किँदा राजाहरूले लडाइँ गर्ने समयमा हामी लडाइँमा जान्दैनौँ प्रभु। अनि त्यति बेला थुप्रो आक्रमणहरूलाई हामीले हाम्रो जीवनमा अनुभव गरेका छौँ, हारेका छौँ। प्रभु हामीले हेर्नुपर्ने कुराहरूलाई नहेरेर हामीले अर्काको कुराहरूमा लोभ गऱ्यौँ। प्रभु हामीलाई माफ गर्नुहोस् पवित्र आत्मा। हामी यसको दोषी छौँ, मेरो जाति यसको दोषी छ, मेरो घराना, मेरो पिताको जहान यसको दोषी छ प्रभु। अनि लाज पनि हामीलाई भएको छ। तर आज हामी तपाईँको अगाडि आउँछौँ अनि हामी क्षमा माग्छौँ प्रभु। तपाईँको अगाडिबाट त्यस्तो समयहरूमा हामीले गरेको सबै प्राणको व्यभिचारको हिसाबहरू मेटिएको होस् भनिकन प्रभु तपाईँसँग प्रार्थना गर्छु। तपाईँको वचनले भन्छ, यदि तिमीले आफ्नो पापलाई स्वीकार गर्छौ भने तपाईँ प्रभु यीशु ख्रीष्ट विश्वासयोग्य हुनुहुन्छ हाम्रो पापलाई धुनलाई। प्रभु यति बेला मुख खोलिकन हामी स्वीकार गर्छौँ। हो प्रभु, म यसको दोषी छु। मेरो घराना, मेरो पिताको जहान, मेरो जाति, हामी दोषी छौँ प्रभु। हामी लुकाउँदैनौँ, हामी यो भन्नु लजाउँदैनौँ प्रभु। तर प्रभु तपाईँको रगतले अब यति बेला हामी धुइ माग्दछौँ। हे प्रभु पखालिदिनुहोस् र हामी सफा भइकन तपाईँको कुराहरू सुन्न बुझ्न पाऊँ र तपाईँलाई महिमा होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले,